ढाडको समस्या भयो, ढाड दुख्यो र यो खुट्टाहरू झमझमाउँथ्यो, बायाँ साइडको खुट्टा सुन्न भयो। त्यसपछि फेरि 10-15 दिनपछि मेरो दायाँ साइडको खुट्टा पनि सुन्न भयो र दिसा–पिसाब पनि बन्द भयो। नमस्कार, मेरो नाम धुपे ठाकुर। मलाई 2072 सालमा ढाडको समस्या भयो। त्यो टाइममै ढाड दुख्यो र यो खुट्टाहरू झमझमाउँथ्यो। 72 सालमा काठमाडौँ आउँदाखेरि मैले यहाँ अस्पतालमा चेकअप गराउँदा त्यो टाइममै एमआरआई गरेर डाक्टर साहेबले अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर मैले त्यो अपरेसन गराएन। मैले भनेर औषधिहरू र यो फिजियोथेरापी गर्दा गर्दै अहिलेसम्म टाइम टाइममा दुख्थ्यो र फिजियोथेरापी औषधिहरू खाँदै थिएँ, राम्रै थियो अहिलेसम्म। तर यो एक महिना अगाडि मलाई फेरि दुख्यो। मैले फेरि औषधि र फिजियोथेरापी गराउँदा बिचमा 5-7 दिनपछि मेरो यो बायाँ साइडको खुट्टा फेरि सुन्न भयो। त्यसपछि फेरि 10-15 दिनपछि मेरो दायाँ साइडको खुट्टा पनि सुन्न भयो र दिसा–पिसाब पनि बन्द भयो। त्यहाँ मैले इमर्जेन्सीमा त्यहाँ जनकपुरमा डाक्टरसँग सल्लाह गरेँ। मैले जनकपुरबाटै डाक्टर जितेन्द्र ठाकुरको नाम मेन्सन भयो, जनकपुरबाटै डाक्टरहरूले दिनुभयो। यो दायाँ साइडको खुट्टा सुन्न भएपछि 24 घन्टाको भित्रैमा अपरेसन भएको छ मेरो। त्यसपछि अपरेसन गर्दा मलाई यहाँ मेडिसिटीमा डाक्टरहरूले 72 घन्टा एउटै पोजिसनमा सुत्न लगायो, यताउति पनि हिल्न दिएन। ठ्याक्कै 72 घन्टापछि डाक्टर साहेबहरूले आएर मलाई एकाएकी फिजियोथेरापी पठायो। फिजियोथेरापीले तुरन्तै मलाई त्यो बेडबाट उठ्न सिकायो, चल्न सिकायो र मैले चल्न पनि सकेँ। अपरेसनभन्दा पहिलोको अवस्थामा र अहिलेको अवस्थामा धेरै सुधार भएको छ। समथिङ मेरो त्यो टाइममा यो दायाँ र बायाँ दुवै साइड सुन भएको थियो र धेरै पेन भइरहेको थियो। अहिले पेन भइरहेको छैन, अलिअलि पेन छ। दिसा–पिसाब बन्द भएको छ त्यो टाइममा, अहिले दिसा–पिसाब पनि भइरहेको छ, पेन पनि त्यति छैन, धेरै सुधार भएको छ। यो मेडिसिटीको सेवा सुविधाहरू मलाई धेरै राम्रो लाग्यो र धेरै मन पर्यो। आउँदो समयमा यस्तो सुविधा सम्पन्न हस्पिटलहरू यो देशको अरू अरू ठाउँमा म हेर्न चाहन्छु। विशेष गरी अझ जनकपुरमा भयो भने झन् राम्रो। मान्छेहरूकोबाट मैले सुने कि मेडिसिटी धेरै महँगो छ, तर यहाँ आएपछि अपरेसन गराएपछि मलाई त्यस्तो खासै त्यस्तो लागेन, ठिकैठाक छ। यहाँको अरू हस्पिटलहरूकै सेरोफेरोमा छ, खासै महँगो छैन। म डाक्टर जितेन्द्र ठाकुरको टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यहाँको नर्स, सफाइकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँको सफाइकर्मी सिस्टर हुनुहुन्छ, जसले मलाई आफ्नो आमा जस्तो स्याहार सुसार गर्नुभयो। म धेरै खुसी छु, उसलाई विशेष धन्यवाद दिन चाहन्छु।